विश्वकप छनौट नजिक नेपाल। ओमनमा जारी टी20 विश्वकप छनौट प्रतियोगिताको खेलमा नेपाल लगातार दोस्रो जित निकाल्दै विश्वकप नजिक पुगेको छ। नेपाल समूह विजेता बन्दै आईसीसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा पुगेको हो। शनिबार सम्पन्न समूह बीको अन्तिम खेलमा नेपालले नयाँ टोली जापानमाथि 5 विकेटको सहज जित निकालेसँगै सुपर सिक्समा स्थान बनाएको हो। यो सँगै नेपालले समूह चरणमा 4 अङ्क जोड्दै शीर्ष स्थान कब्जा गरेको हो। नेपालले आफ्नो पहिलो खेलमा कुवेतलाई 58 रनले हराउँदै सुपर सिक्सको यात्रा तय गरेको थियो। नेपालसँगको हारका बावजुद पनि जापान समूह चरणको पहिलो खेलमा कुवेतसँग 5 विकेटको जित निकालेको नतिजाले सुपर सिक्समा स्थान बनाएको छ। यद्यपि नेपालले सुपर सिक्समा 2 अङ्क बुक गर्दा जापान भने अङ्कविहीन रहनेछ। जापानले दिएको 132 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको थियो। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 38 रन बनाए। कुशल भुर्तेलले 21 र कप्तान रोहित कुमार पौडेलले 18 रन बनाएका थिए। यस्तै गुलसन कुमार झाले 28 रन बनाउँदै अविजित रहँदा उनी खेलको प्लेयर अफ the match समेत बने। जापानका लागि सोमा स्लेटरले सर्वाधिक 2 विकेट लिन बाहेक अन्य बलरले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसअघि पहिला ब्याटिङ थालेको जापानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 131 रन बनाएको थियो। जापानका कप्तान केन्देल कोदावाकीले सर्वाधिक 60 रन बनाएका थिए। इसम रहमानले 31 र इटो डेभिसले 17 रन बनाएका थिए। बलिङमा नेपालका लागि सन्दीप लामिछाने र गुलसन कुमार झाले समान 2-2 विकेट लिएका थिए। तेस्रो पटक टी20 विश्वकप खेल्ने लक्ष्यसहित ओमान गएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले लक्ष्य अनुसारको नतिजा समेत निकालेको छ। यद्यपि सुपर सिक्सको उत्कृष्ट 3मा पर्न सके मात्रै नेपाल विश्वकपको ढोका ढकढक्याउनेछ। त्यसका लागि नेपालले थप कडा मेहनत गर्नुपर्ने भएको छ। मुख्य प्रशिक्षक स्टुआर्ट लकको नेतृत्वमा रहेको नेपाली टोलीले आगामी खेलमा राम्रो प्रदर्शन गर्नुपर्ने रहेको छ। सुपर सिक्समा 6 टोली सहभागी हुनेछन् र शीर्ष 3मा रहने टोली टी20 विश्वकपमा स्थान बनाउनेछन्। सन् 2026मा छिमेकी मुलुक भारत र श्रीलंकाले संयुक्त रूपमा टी20 विश्वकपको आयोजना गर्दैछन्। यसअघि नेपालले सन् 2014 र सन् 2024 गरी दुई पटक टी20 विश्वकप खेलिसकेको छ। यस्तोमा तेस्रो पटक टी20 विश्वकपको ढोका नजिक पुगेको नेपाल विश्वकप छनौट होला र आगामी खेलमा नेपालको तर्फबाट कुन कुन खेलाडी नायक बन्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।